गाडी लिन कहाँ छ हौ? ले त यार, अलिक स्पिड हाँकेर राख्नु त।
म खै के गरौँ, म त बुढासुबा कहाँ भनेर।
एकैछिन एकैछिन सर, एकैछिन सर।
हाजिरा त्यही मिस्त्रीहरू के केहरू होला होइन? ल ल, होइन अब पर्छ, अब म यो लग्छु।
ल आउनु होला।
हुन्छ दाजु, अझै।
ल, हाम्रो सरसफाइ कार्यक्रम आज भदौ 22 गते सुरु हुन लागिरहेको छ। हामी यहाँ याक्थुङ चोक धरान 5मा विभिन्न सङ्घ संस्था टिएलहरू भेला भएर सरसफाइ कार्यक्रमको लागि तयारी हुँदैछ। देउराली अस्थायी प्रहरी पोस्टबाट नै आउनुभएको छ र हाम्रो यस देउरालीभित्र खानेपानी उपभोक्ताभित्र रहनुभएका सम्पूर्ण टिएलओ सङ्घ संस्था उपभोक्ताज्यूहरू आउनुभएको छ। ल, हाम्रो ट्र्याक्टर आइपुगेको छ। अब हाम्रो सरसफाइ कार्यक्रम सुरु हुँदैछ। ल, अब हाम्रो ट्र्याक्टर पनि आइपुगेको छ। अब हामी याक्थुङ चोक पुच्छरबाट सरसफाइ कार्यक्रम सुरु गर्नेछौँ। के छ भाइको?
ठिक छ एकदम।
मजा आइरहेछ?
मजा आइरहेछ। तपाईँको फुटबल खेलेको देखेर म।
धरान उपमहानगरपालिका वार्ड नम्बर 5 को देउराली खानेपानीको आयोजनामा भइरहेको यो सरसफाइ कार्यक्रम आज मिति 2000 भदौ 22 गतेको दिन याक्थुङ चोक पुच्छरबाट यो बहुजातीय खेल मैदानको ठिक्क माथिबाट हामी
यता हाम्रो हुन्छ युट्युबर जोन्स राई।
सरसफाइ कार्यक्रम हामी सुरु गर्दैछौँ र हाम्रो देउराली अस्थायी प्रहरी चौकीबाट पनि सरहरू आउनुभएको छ। हाम्रो यस कार्यक्रमलाई सफल बनाउन, यस सरसफाइ अभियानलाई, सरसफाइ कार्यक्रमलाई सहायता गर्नको निम्ति, सहकार्य गर्नको निम्ति।
तर सबै यो बगाएकोहरू ल्याएको होला होइन?
हामी अझै यहाँ उपभोक्ताहरू, सहयोगी संस्थाहरू जोडिने क्रम जारी छ। बाँध्दा पनि हुन्छ, उयो भयो भने त। साइडमा भयो भने बाँध्नु। सानो सानो डोरीले बाँधौँ न। एकजना माथि नै चढ्दा हुन्छ नि भाइ।
हुन्छ, यहाँबाट पनि हाल्दै गर्नुपर्छ।
फोहोर मैला रहेको रहेछ।
भिडियोमा त गर्ने, फोटो नटिप्ने। तपाईँ फोटो, म भिडियो गरिदिन्छु तपाईँको।
उपभोक्ताहरू अझै जोडिने क्रम जारी छ। यहाँदेखि हामी माथि अगाडि अप्ठ्यारो भएर त टाल्नु अप्ठ्यारो भएर क्या बोक्नु भनेको मान्नुहुन्न।
याक्थुङ चोक पुछरदेखि सिरान बगरकोट पञ्चमुखी टोल विकास संस्थासम्म। ओहो ल हामी पुग्नेछौँ। त्यहाँदेखि फेरि घुमेर सुनगाभा टोल हुँदै हामी यहीँ तल आएर अन्त्य गर्नेछौँ।
उसलाई चाहिँ के रहर होला यिनीहरूलाई के हो?
हाम्रो सरसफाइ अभियान देउराली चोक आइपुगेका छौँ, ठ्याक्क पुलिस चौकी अगाडि। हस्
फुर्ती हुन्छ नि त।
टिपु है टिपु।
उयो भन्दैछ त खोइ पानी।
हाँ पानी तलै भनेको त नि म होइन, म त यहाँ ग्लोभ्स लिनु भएको त।
पानी। अनि तल चाहिँ कहाँ? पानी भन्नु अरे हौ छिट्टो। यहाँ पानी पनि दिएन भनेर दुःख गर्दैछ तपाईँ भिडियोमा त।
हामी चौकी आइपुगेका छौँ देउराली। अनि यहाँ घाम धेरै छ, त्यही कारणले चिसो पानी खाने सबैजनाले। मेरो अहिले भन्छु ल। के छ दाजु?
नमस्कार ठिक छ। जानु भित्र त भाइ दामी रहेछ। फेरि शीतलमा भएर त सबै मान्छे अलमल भइहाल्छ क्या।
यसो ट्राई। ल लागौँ लागौँ लागौँ,
सकिहाल्नुपर्छ, जाउँ जाउँ
जाउँ जाउँ जाउँ जाउँ जाउँ, पानी बाँडी खाउँ बाँडी खाउँ।
जाउँ। पानी अहिले एकछिनमा त घाम चर्किन्छ धेरै। पानी पानी दिनुहोस् त, पानी पानी।
जाउँ है जाउँ, फोहोर सोहोर टिपौँ।
यहाँ पनि छ फोहोर मैला उतानिर।
अब दिनको घाममा भ्याउँदैन है।
घाम हुन्छ धेरै।
दुईपट्टि जाउँ है, दुईपट्टि। शीतलपट्टि मात्रै सबैजना आउनु थाले। देउराली चोक आइपुग्यौँ हामी। हामी माथि बगरकोट पुलसम्म जान्छौँ। आजको हाम्रो सरसफाइ कार्यक्रम धरान 15 र 5 को बोर्डर सेउती पुलसम्म पुगेर टुङ्गिनेछ बगरकोट। ल ठिक छ ठिक छ, मेस्सीको ठिक छ, मेस्सीको
दोकान अगाडि आउँदाखेरि चाहिँ कस्तो है डरफोड हान्ने क्या।
दुईपट्टि टिप्यौ, दुईपट्टि।
बिमारी छ अरे नापानी थियो।
तैँले टिपेको छैन त्यो छाता चाहिँ।
फोटो भिडियो आउनु पर्यो अनि मात्रै हुन्छ।
फोटो नै खिचिदिनु त, यसले टिपेको छैन है।
ल है ल है ल है, सक्न लाग्यो।
छोडेर गएको।
काटौँ काटौँ काटौँ। अँ अब बाटोपट्टि आएको त काट्नु पऱ्यो नि त। अनि ट्र्याक्टरमा बममै हालिदिउँ, ट्र्याक्टरले उयो पर्छ। ठिक छ, बाटोतिर आएकोहरू सरसफाइ गर्नु पऱ्यो।
खुकुरी नै लगा।